दर्शक महानुभावहरू, नेपालले ओमानमा भइरहेको T20 विश्वकप छनौटको सुपर सिक्सको पहिलो खेलमा युएईलाई रोमाञ्चक तरिकाले पराजित गरेको छ। हार उन्मुख देखिएको नेपालको अविश्वसनीय पुनरागमन भएको छ। आज हामी यसैसँग सम्बन्धित रहेर ओमानमा नेपाल र युएई बीच भएको खेलको चर्चा गर्नेछौँ। नेपाल र युएई बीचको क्रिकेट भिडन्तलाई एसोसिएट्स क्रिकेटमा एल क्लासिको भन्ने गरिएको छ। आइतबार भएको विश्वकप छनौट अन्तर्गतको सुपर सिक्सको खेल साँच्चै एल क्लासिको नै साबित भयो। हारतर्फ सोझिएको नेपालले अविश्वसनीय पुनरागमन गर्दै युएईलाई एक रनले स्तब्ध पारिदिएको छ। नेपालले कार्डिया किड्सको छविलाई कायम राख्दै फ्यानहरूलाई अन्तिममा खुसी दिन सफल भयो। यसका लागि अन्तिम बलसम्म पर्खनु पर्ने भयो। नेपालले आइतबार ब्याटिङमा निकै सङ्घर्ष गर्नु परेको थियो। कठिन पिचमा नेपाली ब्याटरहरूले मिहिनेतपूर्वक 140 रनको औसत स्कोर खडा गरे। आसिफ शेखले अर्धशतक बनाए पनि गुलसन झाले 5 बलमा बनाएको 14 रनले नेपाललाई कमजोर स्कोरबाट जोगाउन सफल भयो। दोस्रो इनिङमा पनि उत्कृष्ट सुरुवात गर्दै दोस्रो ओभरमा नै नेपालले युएका कप्तान मोहम्मद वासिमको विकेट लिन सफल भयो। दोस्रो ओभरको पाँचौं बलमा सोमपाल कामीलाई ठूलो सट हान्न खोज्दा युएका खतरनाक ओपनर क्याच आउट हुन पुगे। जति बेला युएको खातामा 2 रन मात्रै जोडिएको थियो। त्यसपछि भने युएले खेलमा प्रभुत्व जमायो। ओपनर जोनाथन फिगी र अलिसान साराफुले 81 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपाली दर्शकलाई निराश बनाइरहेका थिए। युएले 11.1 ओभरमा एक विकेट मात्रै गुमाउँदा 83 रन बटुलिसकेको थियो। तर त्यसपछि दिपेन्द्र सिंह एरीले उत्कृष्ट बलिङ र फिल्डिङ गर्दै नेपाललाई खेलमा फर्काए। 11.2 ओभरमा उनले फिगीलाई क्याच आउट गराए भने 13.1 ओभरमा आलिसान सराफुलाई बोल्ड गरिदिए। विस्फोटक ब्याटिङ गर्दै अर्धशतक बनाएका साराफु आउट भएपछि नेपाली दर्शकको सास आएको थियो। त्यसपछि युएले धमाधम विकेट गुमाउन थाल्यो भने रन रेट पनि घट्दै गयो। अन्तिम ओभरमा आइपुग्दा युएलाई जितका लागि 10 रन चाहिएको थियो भने हातमा थिए 4 विकेट। युएको अझै पनि पल्ला भारी देखिन्थ्यो। नेपालका कप्तान रोहित पौडेलले दिपेन्द्रलाई बल थमाए। त्यसपछिका 6 बल भने सनसनीपूर्ण थिए। पहिलो र दोस्रो बल कसिलो फ्याँकेका दिपेन्द्रले 1 रन मात्रै खाए। तेस्रोमा युएका ध्रुव पारासरले छक्का हान्दै नेपाललाई ठूलो झड्का दिए। त्यसपछि 3 बलमा 3 रन मात्रै चाहिएको थियो। दोस्रो बलमा पारासर अर्को ठूलो सट खेल्न खोज्दा आउट भए। पाँचौं बल युएका लागि दुर्भाग्य बन्यो। हेदर अली 1 रनका लागि दौडिएपछि 2 रन लिने क्रममा उनको हातबाट ब्याट खस्यो। ब्याट नटिपिकन उनले हातले नै बाउन्ड्रीमा छुने प्रयास गरेर अर्को रनका लागि दौडिए, तर उनको औँलाले बाउन्ड्री छोएको थिएन। उनी अर्को इन्डमा पनि पुग्न सकेनन् र रनआउट भए। औँलो बाउन्ड्रीमा नछोएकाले गर्दा 1 रन पनि काउन्ट भएन। यदि यो रन काउन्ट भएको भए सायद खेल बराबरी हुन सक्थ्यो। अन्तिम बलमा युएलाई जितका लागि 2 रन चाहिएको थियो। 1 रन आउँदा म्याच बराबरी हुन्थ्यो, तर नेपालले उत्कृष्ट फिल्डिङ गर्दै युएका ब्याटरलाई रन आउट गरिदियो। रोहित पौडेलको उत्कृष्ट थ्रोमा जाहिद अली रन आउट भएपछि युएले 1 रन पनि लिन सकेन र नेपाली क्याम्पमा खुसी छायो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।